आज सोमबारको दिन, आजको दिनमा चलचित्र धुरन्धर पार्ट 2 ले पाँचौं दिनमा पाइला टेकेको छ। भारतदेखि वर्ल्डवाइड रूपमा तहल्का पिटिरहेको फिल्म, ट्रेन्डिङमा आइरहेको फिल्म धुरन्धर पार्ट 2 ले नेपालमा कति कमायो त? हिजोको दिन चाहिँ कलेक्सन कति भयो? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अलरेडी हाम्रो नेपाली बब्बर शेर फिल्म आबाट आमा हलमा चलिरहेको छ। आबाट आमाले आजको दिनमा कस्तो गर्ला त? विशेष गरी आजको दिनमा 53औं दिनमा पाइला टेकेको छ। आजको दिनमा कति कमाउला, टोटल कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आ बाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। आ बाट आमाले पा बाट पानीमा माग्न पाउँदैन भन्नेहरूको लागि चाहिँ चलचित्र आबाट आमाले मुखमा बुजो लगाइदिएको छ। विरोधीहरू भागाभाग गरेका छन् भने पल्साका समर्थकहरू पार्टी गरिरहेको अवस्था छ। किनभने चलचित्र 2082 सालको सबैभन्दा सफल मुभी बन्यो दोस्रो नम्बरमा, पहिलो पराण, दोस्रो आ बाट आमा। र 2082 सालको सबैभन्दा सफल हिरो, नम्बर 1 हिरो कोही बनेको छ भने पल शाह बनेका छन्। यस, नम्बर 1 बनेका छन् के है, आफै विचार गर्नुहोस्। नम्बर 1 बन्नु भनेको चान्चुन कुरा हो त? बवाल कुरा हो, बवाल। नम्बर 1 बनेका छन्। म्युजिक भिडियोमा त धमाका मचाएकै थिए, मेला महोत्सवमा त धमाका मचाएकै थिए, सिनेमा घरहरूमा पनि, फिल्म क्षेत्रमा पनि धमाका मचाएर अहिले चलचित्र आबाट आमाले बवाल गरेका छन्। पल्साको स्टारडमलाई बवाल क्रिएट गरिदिएको छ। चन्द्र पन्तको निर्देशन बवाल छ भन्ने कुरा देखिएको छ। त्यसै गरी विपना थापा, प्रदीप रावत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा लगायतका सम्पूर्ण कलाकारहरूको अभिनय पनि जबरजस्त छ। र पल शाहको त भन्नै परेन, सुपरस्टार नायक पल शाह रियल सुपरस्टार बनेका छन् चलचित्र आ बाट आमापछि। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 13 करोड 5 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ। 13 करोड 5 लाखमा केही हजार थपियो होला। अहिलेको अवस्था हेर्ने हो भने एडभान्स बुकिङको यतापट्टि म तपाईँलाई देखाउँछु, खासै सोहरू छैन। अब कलेक्सन पनि केही सय केही हजार कमाउने अवस्था छ, तर पनि टिकेर बसिरहेको छ, यो नै ठुलो कुरा हो। यति बेला त भारतको यति ठुलो फिल्म आउँदाखेरि त सुत्तरै पर्नुपर्ने थियो, तर परेन नि। किन परेन भन्दाखेरि पल्साको फिल्म हो नि त, आबाट आमा हो नि त, त्यो भएर झुकेको छैन, झुकेगा नै भनेर बसिरहेको अवस्था छ। आजको दिनमा पनि केही हजार कमाउन सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धर पार्ट 2 को बारेमा। धुरन्धर पार्ट 2 ऐतिहासिक फिल्म बन्ने पक्का भइसकेको छ। हो, बलिउड फिल्मको, भारतीय फिल्मको इतिहासकै सबैभन्दा बढी कमाउने फिल्म बन्दैछ। अहिलेसम्मका सबै रेकर्डहरू, बाहुबली, दङ्गल, पुष्पा 2, यी सब रेकर्डहरूको अब पालो सकिएको छ। यी सब रेकर्डलाई धोबी धुलाई गर्दै, सोत्तर पार्दै अहिले एकलौटी रूपमा राज गरेर सब रेकर्ड ब्रेकर गर्ने हिसाबले दौडिरहेको छ चलचित्र धुरन्धर पार्ट 2। फिल्म पनि त्यही अनुसारको बब्बाल छ। 4 घन्टाको फिल्म पनि हेर्दाखेरि अलिकति नि बोर नहुने भने चाहिँ कसरी बनाएका होला निर्देशकले, आफै विचार गर्न सक्नुहुन्छ। या 2 घन्टाको फिल्म त राम्रोसँग हेर्न सकिँदैन, कब्बु भयो भने 4-4 घन्टाको लगभग फिल्म चाहिँ टिकेर हेर्न सकिने, त्यो पनि अझै नसकिदिए हुन्थ्यो जस्तो हुने लास्टमा फेरि त्यसरी बनाएका छन् फिल्म धुरन्धर पार्ट 2। भनेपछि आफै विचार गर्नुहोस् कस्तो क्याप्टिभेटिङ, कस्तो क्रिपिङ मुभी छ। मुभी भनेको यो हो के, अभिनयको हिसाबले, कथावस्तुको हिसाबले सब चिज जबरजस्त छ। एकदम डिटेलिङमा काम गरेका छन् निर्देशक आदित्य धारले। अभिनय त भन्नै पर्दैन, अब ओ my God, Ranveer सिंहको अभिनय देखेर बलिउडका ठुल्ठुला स्टारहरू पनि फिका लाग्ने स्थिति देखिएको छ। भनेपछि आफै विचार गर्न सक्नुहुन्छ कस्तो छ फिल्म। चलचित्रले नेपालमा मात्रै 4 दिनमा लगभग 6 देखि 7 करोड बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। 6 देखि 7 करोड भनेपछि आफै विचार गर्न सक्नुहुन्छ कस्तो बब्लु बबन्डर भइरहेको छ। नेपालमा मात्रै यो चलचित्रले 15-20 करोडभन्दा माथि, कता कता 20-25 करोड पनि पुऱ्याउँछ कि भन्ने अनुमान लगाएको छ। ब्लकबस्टर त नेपालमा सोझै बन्ने हो, तर super blockbuster, all time blockbuster पनि बन्न सक्ने सङ्केत देखिएको छ। पुष्पा 2 को लेभलको चाहिँ एउटा कमाइ हुन सक्ने सम्भावना प्रबल देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब आज कति कमाउला त नेपालमा?
त्यसको विषयमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि आजको एडभान्स बुकिङलाई सर हेरिहालौँ त।
ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, वान स्टप सिनेमा, आमामामा रातो, हैट रेड, रातो छ, रातो पुरै। वान स्टप बिर्ता मोड है। ल हेर्नुहोस्, बिर्ता मोडमा पुरै रातो छ, वान स्टप सिनेमा बिर्ता मोडमा। ल हेर्नुहोस् आइएनआईमा, ओइट आइएनआईमा खासै देखिएन। मिड टाउन पोखरा, मिड टाउनमा रातो राम्रो देखिएको छ होइन। हिजोको कस्तो डेन्जर हाउसफुल नभए पनि आज चाहिँ राम्रो छ। वान सिनेमा ल हेर्नुहोस्, आज पनि यत्तिको हुनु भनेको धेरै बबाल हो। प्रायः जसो मङ्गलबारका वेट गर्छन् होइन, प्रायःले मङ्गलबार अब आउँछ अनि त्यसपछि सस्तोमा काटौँला भन्ने हुन्छ। तर आज पनि यत्तिको देखिएको छ जुन हामीले एकदमै राम्रो मान्नुपर्छ। ल हेर्नुहोस्, आमामामा हैट, हेर्नुहोस् त पाथीभरामा पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, आमामा राइजिङ मलमा हेरौँ त, राइजिङ मलमा हैट रातो, राइजिङ मलमा आमामामा रातो, हैट छाया सेन्टरमा हेरौँ त रातो। ल हेर्नुहोस्, धुरन्धर भारतीय फिल्म आएपछि नेपालीहरू कसरी दौडिएर हेर्न जाँदो रहेछन् भन्ने कुरा यहाँ प्रष्ट देखिएको छ। ल हेर्नुहोस्, सेन्ट्रल मल्टिप्लेक्समा आमामामा रातो। ल हेर्नुहोस् आइएनआई विश्व ज्योतिमा पनि हल्का फुल्का देखियो। ल हेर्नुहोस् रातो, इन्फिनिटीमा पनि रातो देखिएको छ हल्का फुल्का, तर हिजोको जस्तो अलि छैन यतातिर है। लोत्से मल आइएनआई हल्का फुल्का देखियो। बिएसआरमा यहाँ पनि रातो देखियो बिएसआरमा। सिने रोयलमा हेरौँ त, सिने रोयलमा पनि हल्का देखियो। हिजो चाहिँ बबालै थियो होइन, आज चाहिँ अलिकति घटेको छ, हिजोको जस्तो आज अलिक कलेक्सन हुँदैन होला। बिग मुभिजमा हेरौँ त, ओइ रातो, हैट big movies red, big movies red colour रहेछ है। ल हेर्नुहोस् स्काइलाइन वीरगन्ज, वीरगन्ज त भन्नै पर्दैन, बेलुकैसम्म रातो छ, बेलुकैसम्म पुरै रातो छ, कम्प्लिटली रातो। वीरगन्जमा त त्यस्तो छ है, बेलुका रातिसम्मै रातै रातो अवस्था छ वीरगन्जमा। ल हेर्नुहोस् वीरगन्ज, आमामामा वीरगन्जमा त डेन्जर रातो छ त यार, हैट ओ my God रातो। ल हेर्नुहोस् रातो, बब्बाल रातो छ, रातो है। ल एप क्युबमा हेरौँ त, एप क्युबमा नि हल्का फुल्का रातै देखियो होइन, राम्रै छ एप क्युबमा नि। एसटिएसमा हेरौँ त धनगढी हल्का फुल्का रातो। ल हेर्नुहोस् एसटिएस त्यहाँ पनि रातो देखिएको छ है, बुकिङ राम्रै छ। वान सिनेमाज ल हेर्नुहोस् यहाँ पनि राम्रै रहेछ है। कालीमाटीमा आमामामा कति धेरै गएका हुनु कालीमाटीमा फिल्म हेर्नको लागि, हेर्नुहोस् त पुरै रातो छ आमामा, हैट सही हो सही हो सही हो। ल हेर्नुहोस् रातो, कालीमाटीमा पुरै रातो। ल हेर्नुहोस् लाबिम मल, लाबिम मलमा पनि रातो छ। यसलाई पनि हामीले बब्लु बवन्डर भन्नुपर्छ, बब्लु बवन्डर। हेर्नुहोस् है लाबिम मल, आमामामामा लाबिम मलमा हैट खतरनाक रहेछ, खतरनाक। ल हेर्नुहोस् दमौली एपेक्स मलमा नि हल्का फुल्का देखियो। बागेश्वरीमा हेरौँ त, बागेश्वरीमा खासै देखिएन। देउचुलीमा हल्का फुल्का। ल हेर्नुहोस् ओम्याक्समा नि खासै देखिएन। भिएफएक्समा हल्का फुल्का। रन्दनामा हेरौँ त, रन्दनामा हल्का फुल्का देखिएको छ। किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा, किर्तिपुर वै रातो, रेड कलर, रेड। आइएनआई हल्का फुल्का देखिएको छ। डिम्याक्समा पनि रातो देखिएको छ। ल हेर्नुहोस् रातो। सिटीमा हेरौँ त, सिटीमा नि रातो देखिएको छ हल्का फुल्का। ल हेर्नुहोस् रातो। सिभिल मलमा हेरौँ त, सिभिल मलमा पनि रातो, रेड कलर, रेड। ल हेर्नुहोस् आमामा हैट। सिटी स्क्वायर मलमा हेरौँ त रातो, हैट। ल हेर्नुहोस् जालमा नारायणघाट, जालमा नारायणघाटमा पनि हेरौँ त कस्तो छ स्थिति, रातो, जताततै रातो। आमामा सेतो त कतै देखिन्न बा। ल हेर्नुहोस् बुटोलमा, बुटोलमा पनि रातो, बुटोल पनि सर्लक्क भ्याएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् अब हामी दरबार सिनेम्याक्समा हेरौँ। आमामामा रातो, क्युएफएक्स दरबार है, एकदम महँगो हल।
रातो छ। इलिटमा हेरौँ त, यहाँ पनि हल्का फुल्का देखियो। काउसोतीमा हेरौँ, कावासोती हल्का फुल्का देखियो। बुटोल फ्रेन्च सिनेमा सेतो देखियो। ल हेर्नुहोस्, क्युएफएक्स छायामा नि हल्का है, हल्का फुल्का। सिडिसीमा हेरौँ हल्का, जिएसएफमा सेतै रहेछ। कमल विनायकमा हेरौँ त सेतो, आम्मामा। INI यता चाहिँ सिमरामा हेरौँ त, सिमरामा हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ। जस हिजोको भन्दा अलिक घटेको अवस्था छ आज चाहिँ नेपालमा।
यसरी हेर्दाखेरि आजको दिनमा पनि चलचित्र धुरन्धर पार्ट 2 ले करिब करिब 70-80 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। भोलि मङ्गलबार चाहिँ अझै ठुलो राँको आउने सङ्केत देखिएको छ, बबलु बमन्डर हुने सङ्केत देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box collection video ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.